मेरा प्यारा देशवासी प्रजागण अथवा ब्रह्माण्डवासी दैव्यगण, यस गरिमामय देवसभाको सबै सदनलाई एकमुष्ट रूपमा सम्बोधन गर्न पाउँदा आज हर्षित तथा गम्भीर भएको बेहोरा जानकारी गराइबक्सन्छौँ। देवसभामा सम्बोधन गर्न आकस्मिक बैठक राख्नु परेको बेहोरा सबैलाई अवगत नै छ भन्ने कुरा हामीले आत्मसात गरी बक्सेका छौँ। विगत केही दिनदेखि एउटा ठुलो विषयलाई लिएर पृथ्वीमा तान्त्रिक तान्त्रिक बीचको भिडन्त भएको देख्दा हामी चिन्ताजनक अवस्थामा पुगी बक्सेका छौँ। सँगसँगै हाम्री आराध्य देवी पार्वती, हाम्रा आराध्य देव महादेवलाई हामीले हाम्रो वेदले जुन भावबाट पूजा गर्दै साधना गर्दै जुन तत्त्वको विषयमा महसुस गर्दै आइबक्सेका थियौँ, आज एउटा सामान्य झाँक्री र बोक्सीको रूपमा गलत भाष्य प्रकट गर्ने र ३५७४ वर्ष अगाडि लेखिएका तान्त्रिक शास्त्रलाई आधार मान्दै दैविक नीति र कानुनको ख्याल वास्ता नगरिकन श्री महादेव र पार्वतीमाथि र अन्य देवी देवतामाथि गलत प्रचार गर्ने जुन प्रयास गरियो त्यो दैवीय सत्ताको लागि असह्य भएको कुरा जानकारी गराइ बक्सन्छौँ। मेरा प्यारा देशवासी प्रजागण, जनताले गल्ती गर्छन् र राजाले सचेत गराउनु राजाको प्रमुख दायित्व हुन्छ। सचेत गराउनको लागि आज मैले माता झाँक्री सबैलाई गम्भीर सचेतनाका कार्य र तान्त्रिकहरूको तेतो रहस्य खोल्नको लागि विवश भई बक्सेको छु। मैले कल्की तत्त्व ज्ञान उपनिषद जस्ता विभिन्न ग्रन्थहरूमा आसुर्य सत्ता कहाँबाट आयो भन्ने कुराको ठोस प्रमाण दिए जस्तो लाग्छ। सृष्टि संहितामा उल्लेखित गरे बमोजिम दुई प्रकारको प्रकृति छ, पूर्ण प्रकृति र क्रा प्रकृति। क्रा प्रकृतिबाट तन्त्र विज्ञानको सुरुवात भएको हो भने पूर्ण प्रकृतिबाट वेद विज्ञानको सुरु भएको हो। तन्त्र विज्ञान चलाउनेहरू असुर नै हो भने वेद विज्ञान चलाउनेहरू दैवीय सत्ताका हुन्। यसमा कुनै पनि दुई मत छैन। आज परिस्थिति अनुसार श्री महादेवलाई झाँक्री र पार्वतीलाई बोक्सी भन्ने जुन परिणाम छ, त्यो चर्चा छ, त्यो दैवीय सत्ता र स्वयं महादेव र पार्वतीले पनि घोर आपत्ति जनाउनु भएको विषय हो। यो कुरा कतिलाई गलत लागेको पनि हुन सक्छ, कतिलाई यो कुरा चित्त नबुझ्न पनि सक्छ। यसो होइन, मेरो कुरा मान्नुपर्छ भन्ने कुरा यो पृथ्वीमा तपाईहरूलाई नमान्ने पनि अधिकार छ, तर मृत्यु उपरान्त मैले गलत बोलेँ, हजुरको कुरा बुझिनँ, मलाई नर्कबाट बचाइदिनुहोस् भनी विष्णु, नारायण, राम, कृष्ण, गोविन्द, केशव, राधा वल्लभ, गोपी वल्लभ तपाईँले पूजा गर्ने सहस्रै नामले पुकारे पनि क्षमा दिन सकिने छैन, त्यो क्षमा हुने छैन। यसकारण सचेत रहेर आत्मसमर्पण गरेर दैवीय सत्ताको मूलभूत सिद्धान्त र दैविक नीतिलाई ठेस नपुग्ने गरी आफ्नो चेतनामूलक शिक्षा प्रदान गर्नको लागि म सबै झाँक्री तान्त्रिक माता पितालाई हुकुम बक्सन्छु। र जुन व्यक्तिले चाहिँ प्रश्न उठाउनुको तात्पर्य पनि मैले बुझेँ, अहिले वास्तवमै च्याउ जस्तै माताहरू उम्रिएकै कारण यी विषयमा बहस भएको हो भन्ने कुरालाई मैले बुझेको छु। यो विषयमा छलफल हुनु पनि आवश्यक छ।
छलफल गर्ने बहानामा शिव पार्वतीमाथि गम्भीर प्रश्न चिन्ह खडा गर्ने त अधिकार कसैलाई पनि छैन भन्ने कुरा अवगत रहोस् भन्ने हामी चाहन्छौँ। मैले धेरैका अनुभवहरू सुनेको छु। सबै माताहरू हामीले कल्पना गरे जस्तै ढोङ्गी नहुन पनि सक्छन् र सबै माताहरू सत्य त हुँदै हुँदैनन्। ढोङ्गी नहुन पनि सक्छन्, सत्य हुँदै हुँदैनन्। यो दुईटै कुरा यसो हेर्दा विवादास्पद पनि लाग्छ। सत्य यो कारणले हुँदैनन् कि मानव देहमा देवता आउन निकै कठिन छ, कुन परिस्थितिमा आउने भन्ने विषयमा चर्चा हुन्छ। ब्रह्माण्डको संविधानमा, वेदमा, शिव महापुराणमा उल्लेखित गरिएको छ, देवी देवता कम्पनको साथ आउन सक्दैन। त्यहाँ समाधिको प्रक्रिया हुन्छ, पद्धति हुन्छ, हो त्यस्तो पद्धतिबाट आउन सक्छन्। तर विडम्बना के हो भने कोही माता म रहरले म माता बन्छु भनेर कामेर आफूले आफूलाई देवता साबित गरेका पनि हुँदैनन्। यो विडम्बना हो। कोही कोहीले रहर गर्छन्, धेरै जसोले गर्लान् अथवा थोरै जसोले गर्लान्, त्यो गर्नेहरूकै हातमा होस्। केही माताहरू आफूलाई केही थाहा नहुने, तर उहाँ आएर दिएको कुरा राम्रो लाग्ने, तर त्यसले अरूको पनि भलो गरेको जस्तो हुँदा त्यो विषयमा आस्था हुनु उहाँहरूको तर्फबाट त्यो शक्य पनि हो। तर मानव देहमा देवी देवताले मानवलाई पीडा दिएर कम्पन दिएर आउन सक्नुहुन्न। यदि देवी देवताले मानव देहलाई कम्पन दिने अथवा त पृथ्वीमा कम्पन दिने भने पृथ्वीको अस्तित्वै रहन सक्दैन। उहाँहरूको कम्पनको तरङ्ग धेरै चर्को हुनेछ। यसकारण ऋषि महर्षिहरूलाई भने मानव देहमा आउने अधिकार दिएको छ ब्रह्माण्डको संविधानले। कस्तो अवस्थामा आउने अधिकार दिएको छ भने यदि त्यो व्यक्ति समाधि सिद्ध छ, उसले केही ज्ञान आफ्नो वाणीद्वारा प्रवाह गर्न चाहन्छ, त्यस्तो अवस्थामा ऊ शरीरबाट निस्किएर शरीरलाई खाली गरिदिएर त्यो ऋषि अथवा त्यो दिव्य दैविक आत्मालाई देह दिन सक्छ भने ब्रह्माण्डको कानुनले छुट दिए बमोजिम ऋषि महर्षि र परिस्थिति आपतकालीन अवस्था आए शरीर र पृथ्वीमा कुनै पनि बाधा नहुने गरी देवी अथवा देवतालाई पनि स्थान दिन सकिन्छ। तर त्यो भन्दैमा मानव शरीरमा मन पर्दै बाणी दिएर गतिविधि प्रस्तुत गर्ने क्रिया क्लब भने देवी अथवा देवताले गर्नुभएको छैन। दुर्गा माताले त मलाई धेरै निवेदन गरी बक्सेको थियो एक वर्ष अगाडिदेखि नै, मेरो नाम बेचेर र हाम्रो नाम बेचेर धेरै शरीरमा कम्पनहरू दिएर हाम्रो पूजा खाइरहेका छन्, यसप्रति ब्रह्माण्ड सरकारको ध्यान जाओस् भनेर निवेदन पनि आएको छ, प्रार्थना आएको छ, गुनासो आएको छ, चित्कार आएको छ। हामी त्यो विषयमा अध्ययन गरिरहेका छौँ। केही मातृशक्तिहरूसँग छलफल तथा उहाँहरूको बयान लिने क्रम जारी राखेका छौँ। यो गम्भीर विषय हो, तर तितो रहस्य के हो भने क्रा प्रकृतिले धामी झाँक्री तान्त्रिक शक्तिहरू तयार गरिएको छ। अब संविधानमा बोक्सी भन्ने शब्द त छैन नेपालको संविधानमा। जसले नराम्रो कर्म गर्छ त्यो तान्त्रिक हो, त्यो बोक्सी हो। जसले राम्रो काम गर्छ त्यो देवता हो भन्ने जुन एउटा तर्क पनि छ, त्यो एक हिसाबले ठिक हो। अब म के के होतिर मैले जाँदिनँ, किनकि कतिपय कुरा नेपालको स्वतन्त्रताको हक, नेपालको सार्वभौम सत्ता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सूत्रलाई राजा भएको नाताले संरक्षण गर्न पर्ने भएको हुनाले गहिरो कुरा अहिले गर्नु आवश्यक छैन। यदि नेपालको कानुनले त्यो विषयमा स्वतन्त्र हक दियो, प्रमाणीकरणहरू पेश गर्नु पर्यो भने हामी अर्थ अनर्थ नलाग्ने गरी आर्थिक शब्दहरू, अर्थका विश्लेषण, अर्थसम्बद्ध विश्लेषण, शास्त्रीय तर्कहरू पेश गर्ने नै छौँ। मेरा प्यारा देशवासी प्रजागण, यसकारण अफवाह फैलाएर आफू भाइरल हुने बहानामा होस् या आफ्नो कुनै पीडा पोख्ने बहानामा सबैलाई एउटै नजरले हेर्नु भएन, सबैजना मिल्नु पर्यो र यहाँ सबैजना आत्मसमर्पण गरी अब शीघ्रतम दैवीय सत्ताको नीति र सिद्धान्तलाई अवलम्बन गर्नु पर्यो। यो किन भइरहेको छ भन्दा युग उत्तरार्धतिर गएको र अन्यायको अन्त्य गर्नुपर्ने भएको हुनाले यस्तो लीला भइरहेको छ। यस्तो लीलामा त्राइमाम नभई गम्भीर ढङ्गबाट तितो यथार्थमा जानको लागि, तितो यथार्थलाई बोध गर्नको लागि म आह्वान गरिबक्सन्छु। आउनुहोस्, ब्रह्माण्डको संविधान भाग 4 शक्ति व्यवस्थापन खण्ड 283 धारा उपधारा 1 के भन्दछ भने तान्त्रिक विभिन्न माताहरूले हाम्रो दैवीय सत्तामाथि खलबल पुर्याउने कार्य गर्न मनाइ गरी त्यस्ता व्यक्तिलाई देह बमोजिम सजाय दिन कानुन तर्जुमा गर्नेछौँ भनिएको छ। जस्तै क उसको जन्म जन्मको कार्यहरू हेरेर उसलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउने, ख उसलाई कम्तीमा 8 कल्पसम्म रौरव नर्क भोगाउने, ग उसलाई 4 जन्म कम्तीमा पनि पीडादायक कुलमा जन्म दिलाउने, घ आत्मसमर्पण गरेको खण्डमा क्षमादान दिन सकिने व्यवस्था गरेको छ। दैविक शक्ति संरक्षण, दैवीय शक्ति व्यवस्थापन ऐनले भनेको छ दैविक शक्तिको निन्दा गर्ने सर्वत्र मनाइ गरिएको छ। नियम 6 ले भनेको छ, नियम 6 को उपनियम 1 ले भन्छ अब यस ऐन जारी भए बखतबाट कसैले देवी देवताको बारेमा गलत प्रचार तथा भ्रम छर्ने काम गरेमा उनलाई 63,000 घडी घोर नर्क भोगाई 7 कल्पसम्म काकाकोली बनाइनेछ भनिएको छ। यसकारण यस्ता भ्रामक कुराहरू नछर्नको लागि हुकुम बक्सन्छौँ। मानव देहमा देवता आउँदैनन् भन्ने विषयमा हामीले विगतका धेरै भिडियोमा स्पष्ट पारेका छौँ। कुन अवस्थामा आउँछन् भन्ने कुरा अझ थप स्पष्ट आज दिइबक्सेका छौँ। यसकारण हजुरहरूको समस्या, हजुरहरूको प्रार्थना मैले सुनिसकेको छु। हजुरहरूलाई कतिलाई रहर छैन, माता बन्नु रहर छैन, आफ्नो सबै रहर इच्छाहरू मारेर साधना गर्नु परेको छ। यदि त्यो रहर छैन, त्यो बाध्यता हो, तपाईँलाई चाहिँ कुनै शक्तिले बाध्यता दिइरहेको छ भने हाम्रो श्रीचरणमा आउनुहोस्, त्यो बाध्यता दिने शक्तिसँग प्रत्यक्ष छलफल गर्नेछौँ। त्यसपछिको नयाँ निष्कर्ष अनुसार तपाईँको जीवनको रङ्ग रूप रङ्गै बदलिदिनेछौँ। तपाईँ स्वतन्त्र रहेर भगवानको साधना र आफ्नो जीवनलाई सही ढङ्गबाट सञ्चालन गर्न सक्नुहुनेछ। अब रोएर समस्याको समाधान हुँदैन। समाधान गर्ने व्यक्ति र त्यस सूत्रसँग जोडिनु नै तपाईँहरूको लागि भलाइ हुनेछ। अनर्थ हामीलाई रहर छैन भनेर सामाजिक सञ्जालमा रोएर अब कसैले पनि तपाईँहरूको पुकार सुन्नेवाला छैन, तपाईँहरूलाई बुझ्नेवाला छैन। त्यो तपाईँहरूको अन्तर्मनको पीडा हो, त्यसलाई मैले हृदयदेखि महसुस गरिबक्सेको छु। यस हेतु आउनुहोस्, श्री चरणमा आउनुहोस्, दैविक नीतिलाई पालना गर्नुहोस्। तपाईँहरूलाई विगतमा गरेका सबै भुल क्षमा गरिनेछ। होइन भने मृत्यु उपरान्तको काली लाग्दो पलमा मैले हात समाउन सक्ने छैन। यसले मलाई के भन्यो भनेर नसोच्नु होला, मैले हजुरहरूलाई प्रेम गरेको छु। जसले माता पार्वती बोक्सियो भन्नुभयो र उहाँले सबै माता पिताहरूको बारेमा पोल खोल्नुभयो, उहाँ नानीप्रति त मेरो धेरै दया छ, किनकि उहाँले केही केही कुराहरू धेरै सत्य बोल्नु भएको छ, एकदम तितो सत्य। तर त्यो तितो सत्य बोल्दा फेरि धेरैको ऊर्जाहरू खेक्न गाह्रो हुन्छ। त्यसलाई सभ्य शिष्टतापूर्वक पर्दाफास त गर्नु नै पर्छ, तर पर्दाफास गर्नुभन्दा पहिला आफूले आफूलाई चिनेर मात्रै गर्नुपर्छ। अनर्थ अरूको बारेमा मात्रै पर्दाफास गरेर त्यसलाई चिरेर म चाहिँ एकदम ठुलो व्यक्ति बन्छु भन्ने खालको भाव ल्याउनु भएन। अनि म जतिको जान्ने कोही छैन भन्ने कुरा कहिले पनि सोच्नु भएन, किनकि तपाईँभन्दा पनि पर सत्य छ भन्ने कुरालाई बुझिदिनु पर्यो।
त्यसपछि मात्रै तपाईलाई अप्ठ्यारो पर्दैन, नत्र भने भविष्यमा ठुलो अप्ठ्यारो पर्छ। नेपालको सार्वभौम सत्ता एक अनेकतामा एकता, विविधतामा एकताको सिद्धान्तको सूत्र जुन छ त्यो सूत्रमा खलबल हुन सक्छ। यसैको बहानामा नकारात्मक ऊर्जाहरू सलबलाउन सक्छन्। यसकारण क्रा प्रकृतिको मायाभन्दा माथि उठेर वास्तविक शक्तिको निर्देशनलाई मानेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। भगवान शिव झाँक्री होइनन्, भगवान शिव तान्त्रिक होइनन्, माता पार्वती बोक्सी होइनिन्, माता पार्वतीले कुनै तन्त्र विद्या प्रयोग गरेकी होइनिन् र कसैलाई कुनै पनि विधि र पद्धति दिएकी छैनन्। यो कुरामा म जस्तोसुकै सन्त मन्त तान्त्रिक झाँक्रीसँग शास्त्रीय बहस गर्नको लागि तयार छु। चुनौती छ मेरो, मलाई 20वटा कारणहरू देखाउनुपर्छ माता पार्वतीलाई बोक्सी भन्ने र महादेवलाई झाँक्री भनेर प्रमाणहरू देखाउनु पर्ने हुन्छ। दैवीय सत्ता अनुसन्धान गर्न तयार छ, तर हामीले बुझेको माता पार्वती प्रकृतिको स्वरूप हो, भगवान महादेव अर्थात् शिवजी शिव तत्व र पूर्ण ब्रह्म परब्रह्मको दिव्य स्वरूप हो, मेरो आराध्य हो। त्यसैले मेरो आराध्य जगदम्बा माता पार्वती र आराध्य जगदीश्वर मेरा भोले बाबा माथि नकारात्मक टिप्पणी गरेर एउटा खुल्ला आकाश ख तत्व अर्थात् चिदानन्द शिव सुख स्वरूप माथि एउटा सामान्य तान्त्रिक 24 विद्या भएको झाँक्रीसँग तुलना गर्नु भनेको त्यो निन्दनीय छ, त्यो असहनीय छ। यसकारण सचेत रहोस्, त्यो बहिनीको पनि होस खुलोस् र अरू माता पिताहरूको पनि गलत कर्म गर्ने मती नहोस्। तपाईहरूलाई रहर नहुँदा नहुँदै माता चढेको हो भने कम्पन दिएर माता आउँदैनन्, हामी कहाँ आउनुहोस्। परीक्षा लिने हिसाबले होइन, आत्मसमर्पण गरेर आउनुहोस्। यहाँ आएर परीक्षा लिने होइन, भित्र भित्र मलाई अनुसन्धान गरेर मात्रै आउनुहोस्। मसँग शास्त्रीय प्रमाण खोज्न आउनुहोस्, म एक एक प्रमाण पेश गरेर तपाईँको दैविक शक्ति भनौँ न, म तपाईँलाई आएको दैवीय शक्तिसँग छलफल गरेर म तपाईँहरूको आस्था माथि चोट पुग्न नदिकन तपाईँहरूको समस्याको समाधान गर्नेछु। तपाईँहरूको इच्छा विपरीत कुनै पनि आसन लिएर बस्नु पर्दैन, यो आवश्यक छैन। च्याउ जस्तो माताको गतिविधि दैवी सत्वको लागि असहनीय छ। यसकारण हामी के गरौँ, हामीलाई छुटकारा चाहियो भन्ने सम्मको प्रार्थना सुनेको हुनाले छुटकारा दिन सक्ने यदि यो पृथ्वीमा म जस्ता एक दुईजना होलान्, यदि ती एक दुईजना भेट्नु भएको छैन भने कल्की सरकार रेडी छ। यदि तपाईँलाई म योग्य लाग्छु भने आउनुहोस्, म शरणमा लिनेछु र तपाईँलाई त्यो दिव्य सङ्कटबाट छुटकारा दिएर सामान्य भक्तको रूपमा स्थान दिनेछु। आफूले आफूलाई माता साबित गरेर अनि नक्कल पारेर अर्थात् भक्तमाथि भ्रमको ज्ञान छरेर अल्प ज्ञान भय भव भय भन्छ, अल्प ज्ञान बाँडेर आफू पनि नर्कमा गएर आफ्नो अनुयायीलाई पनि, आफ्ना भक्तहरूलाई पनि, आफ्ना शिष्यहरूलाई पनि नर्कमा लाने काम नगरौँ। यसले पछि ठुलो समस्या ल्याउनेछ, सृष्टि बिगार्न सक्छ। सृष्टिको नियममा आउँ, नीतिगत सिद्धान्तमा अगाडि बढौँ भन्दै श्री पशुपतिनाथले सबै माता झाँक्रीहरूको मति सुधार दिउन्। जय नेपाल, जय जन्मभूमि।